साथीहरू नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र आज हामी फेरि पनि आएको छौँ न्यू भ्लग लिएर गाइस। र आजको भ्लगमा साथीहरू निकै फेरि दुःखद खबर आयो गाइस। हाम्रो सासूको चाहिँ आफ्नै दाजु बित्नुभयो गाइस। बिहानै बित्नुभयो, बिहानै कल आएको थियो यस्तो यस्तो भयो भनेर। अब हामी चाहिँ अब यहाँबाट जाने गाइस। हामी चाहिँ बिहानै आउनु पऱ्यो फेरि घर पनि गाइस। हामीलाई चाहिँ कल आएको थियो कि त अस्मितालाई कि यस्तो यस्तो भयो भनेर। अस्मिताको चाहिँ नाना घरबाट क्या गाइस, उसको नानीको घरबाट चाहिँ कल आएको थियो कि त मामा चाहिँ हुनुहुन्न भनेर। अचानक गाइस, नर्मल मान्छे है, सबै कुरा राम्रो भएको मान्छे अचानक यसरी बित्नुभयो भनेर कल आयो। अनि सबै छक्क पऱ्यौँ क्या, एकदम हिष्टपुष्ट गाइस, केही भन्नाले केही बिरामी जस्तो न पनि बिरामी भएको न मान्छे, अनि सबै राम्रो भएको मान्छे अचानक यसरी बित्दाखेरि सक भयौँ क्या। एकदम जवान क्या गाइस। मेरो सासूहरू चाहिँ जम्मा 5 दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, 3 बहिनी 2 भाइ। 2 भाइमध्ये एक भाइ चाहिँ पहिले नै खस्नुभयो, मेरो बिहे हुनुभन्दा पहिले नै खस्नु भएको थियो उहाँ। त्यसपछि अब एकजना भाइ मात्रै हुन्थ्यो, उहाँ पनि आज खस्नुभयो गाइस। अब हामी फेरि मेरो सासूको मम्मी ड्याडी पनि हुनुहुन्न, उहाँको मेरो सासूको मम्मी बुवा पनि पहिले नै खस्नुभयो। अब सासूको चाहिँ भनौँ न एउटा आश थियो जुन अब माइत जाँदाखेरि दाजु हुनुहुन्छ भनेर, अब उहाँ पनि रहनु भएन क्या। कस्तो है सासूको फेरि दुःख क्या गाइस, साह्रै दुःख नै दुःख। हाम्रो सासूको चाहिँ 3 बहिनी हुनुहुन्छ अनि एक भाइ, अब एक भाइ बचेको थियो, उहाँ पनि खस्नुभयो। 2 भाइमध्ये 2 भाइ नै खस्नुभयो। अनि अब 3 बहिनी रहनुभयो। 3 बहिनीमध्ये गाइस फेरि 2 बहिनीको चाहिँ बुढा नै हुनुहुन्न, हस्बेन्ड हुनुहुन्न क्या। अब एउटा चाहिँ मेरो सासूको भयो, उहाँको पनि हस्बेन्ड यानि मेरो ससुरा भर्खरै 1 साल भयो बितेको गाइस। अनि त्यसपछि चाहिँ अझै एउटा हुनुहुन्छ, अझै एकजना हुनुहुन्छ अस्मिताको मासी, उहाँको पनि हस्बेन्ड हुन्न क्या, उहाँको पनि सिङ्गल मदर हुनुहुन्छ अहिले। सो गाइस कस्तो क्या गाइस, भाग्य नै कस्तो है। अनि फेरि हामीलाई क्या गाइस हेर्नु न, मम्मी उहाँ मम्मी चाहिँ भर्खर उहाँ रिकभरी हुँदै हुनुहुन्थ्यो, सबै कुरा चाहिँ अब राम्रो हुन्छ भनेर चाहिँ अब हामी मजाले घर फर्किने, यहाँ फर्किने भनेर सोचेको थियौँ। अब आउनु पऱ्यो त कसरी गाइस, जस्तो स्याड न्युज सुनेर क्या। आज चाहिँ मम्मीलाई छोडेर हामी अस्मिता, म अनि बाबु लिएर चाहिँ हामी बिहानै आउनु पऱ्यो गाइस, किनकि सासू एकदमै रुनु हुँदै थियो खबर सुनेर। सासूलाई थाहा थिएन, पहिला अस्मितालाई कल आयो, अस्मिताले घर आएर सुनायो यस्तो यस्तो भयो भनेर। अनि सासू त बिहान ओभरै रुनुभयो, ओभर रुनुभयो। अनि बल्ल अस्मिताले सम्झाउँदा सम्झाउँदा अनि अहिले चाहिँ माहौल अलिक शान्त छ गाइस। अब यहाँ अहिले ठिक छ गाइस। अब फेरि उहाँ पुगेपछि अब चाहिँ हामी अहिले जान आँटेको क्या, उहाँ मेरो सासूको माइत, उहाँ चाहिँ अब मलामी पनि जानुपर्छ। अनि अब के के गर्नुपर्छ गाइस, हाम्रो कल्चरमा चाहिँ के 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 हुन्छ, सो त्यो सबै आज विधि व्यवहारहरू चाहिँ जुन व्यवहार जे जे नियमहरू छ त्यो चाहिँ पुरा गर्नु पऱ्यो नि गाइस। अब मेरो सासूले पनि गर्नुपर्ने केही नियमहरू होला, केही अब होला उहाँहरूले पनि गर्नुपर्ने, बहिनी हो, अब जे भए पनि एउटा लास्ट है दाजु हुनुहुन्थ्यो, अब उहाँलाई पनि अब के के बिदाई त गरिदिनु पऱ्यो। सो हामी चाहिँ अब यहाँबाट निस्किने सासूको माइत, अनि त्यहाँ गएर चाहिँ हामीले पनि पानी सानी लिने, अब के के गर्ने, अनि त्यसपछि चाहिँ हामी घर आउँछौँ गाइस। उहाँ पनि त्यस्तो गाइस, मेरो घरमा पनि त्यस्तो, यहाँ पनि ससुरालीमा पनि त्यस्तो, के भन्ने गाइस, छक्क पर्छौँ क्या, छक्कै पर्छौँ क्या गाइस। केही न केही भइरहन्छ क्या, केही न केही। एउटा फ्री माइन्ड भएर घुम्ने माहौल हुँदैन क्या हाम्रो, फ्री माइन्ड भएर बस्ने हुँदैन क्या, बस्नै हुँदैन। यहाँ नभए मेरो घरमा, मेरो घरमा नभए यहाँ गाइस, के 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 के। अब न कोही बिरामी छैन, सबै नर्मल भएको मान्छे अचानक यसरी, कहिले बिरामी नभएको मान्छे अचानक यसरी बित्नुभयो है। ओके गाइज, अब रेडी हौँ। अस्मिताहरू चाहिँ रेडी हुँदैछ, सासूहरू रेडी हुँदैछ, अब म पनि रेडी हुने। त्यसपछि अब गाइज एकैचोटि उहाँ पुगेर हेरौँ गाइज के कस्तो छ माहौल उहाँ माइतमा सासूको। रेडी भयो बाबु? जाऊँ अब जाऊँ। कहाँ जाने? नानीको, बुढी नानीकोमा, बुढी नानीको घर जाऊँ त, बुढी नानीको घर जाऊँ है। रेडी भयो बाबुलाई रेडी गर अस्मित, बाबु रेडी हौ, जाऊ ल, जाउँ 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 बाबु, टाइम छैन हेर त, 10 बजिसक्यो, छिटो जाऊँ छिटो जाऊँ, बिहानै आएको हामी मान्छे अहिलेसम्म रेडी भएको छैन हेर त। हेर्नु त। ओके गाइस, ल जाउँ। हे गाइस, हामी चाहिँ आएर अहिले नुहाइ धुवाइ गरेर फ्रेस भइसक्यौँ, मलामी सलामी गएर सबै। अब उफ गाइज, माहौल कस्तो थियो भन्ने कुरा तपाईँले हेर्नु नै भएन गाइज। अस्मिताको माइजूलाई हेरेर चाहिँ मलाई एकदमै आफ्नो आँसु नै रोक्न सकिनँ अस्मिता। म त त्यो बिछोडको पीडा कति हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई नै थाहा हुन्छ क्या, जसले चाहिँ आफ्नो पार्टनर, आफ्नो लाइफ पार्टनर गुमाउँछ क्या गाइज। आफ्नो जीवनसाथी गुमाउँदाको पीडा कति हुन्छ भन्ने कुरा उहाँहरूलाई नै थाहा हुन्छ। मान्छेले बुझ्न सक्दैन उहाँहरूलाई कस्तो हुन्छ भनेर। मैले पनि मेरो सासूलाई हेरेको छु गाइज, मेरो ससुरा बित्दाखेरि कस्तो हुनुहुन्थ्यो त्यो बेला, कस्तो थियो त्यो बेला, सिचुएसन कस्तो थियो भन्ने कुरा चाहिँ त्यो पनि मैले एक्सपिरियन्स हेरेको छु गाइज, गरेको हेरेको छु। हामीले चाहिँ आफ्नो सासूको बेलामा त म अस्मिताले आगो दिँदाखेरि मैले चाहिँ उहाँलाई देखाइनँ, अलिकति टाढा लानु उहाँलाई, त्यो एरियाभन्दा टाढा लगेर चाहिँ एकछिन राखिदिएको थिएँ। बरु त्यहाँ मान्छेहरू बसाइदिएको थिएँ, अझै अस्मिताको आन्टीको छोरीहरूलाई चाहिँ त्यहाँ बसाइदिएको थिएँ। अनि भनेको थिएँ उहाँलाई नल्याउनु, हार्ट एट्याक आउन सक्छ, के हुनसक्छ, बिरामी मान्छे भनेर चाहिँ ल्याएको थिइनँ। तर आजको माहौल देखेर गाइज आँसु पनि रोकिनँ र यस्तो पीडा भगवान् कसैको नहोस् क्या गाइज, यस्तो दुःखद दिन कसैलाई नआओस्। लाइफ पार्टनर यस्तो यङ एजमा गाइज गुमाउनु भनेको कुनै सानो कुरा पनि होइन र यो पीडा भनेको जोसँग बित्छ उहाँले मात्रै फिल गर्न सक्छ क्या, उहाँलाई मात्रै थाहा हुन्छ यस्तो पीडा के हो भनेर। सो हामी यहाँबाट गयौँ, अनि एउटै बाइकमा गएको थियौँ। बाबुलाई चाहिँ मैले अगाडि बसाएँ अनि अस्मिता अनि सासूलाई चाहिँ पछाडि बसाएर चाहिँ हामी त्यहाँ पुग्यौँ। पुगिसक्यौँ हामी त्यहाँ कति 10 10:45 बजी जति पुग्यौँ होला, 11 बजीतिर पुग्यौँ होला। त्यहाँ पुगेर अनि केही पनि गरेको थिएन, केही पनि भएको थिएन त्यतिखेर चाहिँ। अनि हाम्रोमा चाहिँ नियम हुन्छ नि त गाइस कि अब नियम त साथीहरू हिन्दूमा त सबैलाई थाहा नै छ, मरेको मान्छेलाई नुहाउनुपर्छ भनेर। सो नुहाइधुवाइ चाहिँ त्यस्तो नुहाउनु पर्दैन, पानी लिएर हल्का कपडाले चाहिँ पानी यसरी भिजाएर चाहिँ पोछिदिनुपर्छ। हाम्रो मान्छे डेड बडीलाई चाहिँ यसरी पोछिदिनुपर्छ। त्यसपछि चाहिँ हाम्रोमा के नियम छ भने हल्दी तेल हुन्छ कि अस्मिता, हल्दी पानी तेल, त्यसपछि हल्दी अनि तेलले चाहिँ पुरै मान्छे उहाँ हाम्रो ड्याडी, तिम्रो ड्याडीमा चाहिँ भएन होला त्यो हल्दी तेल लाएन होला, किनभने उहाँ हाम्रो उहाँ बाहिर गऱ्यौँ नि त, हाम्रो ड्याडीको तिम्रो ड्याडीको चाहिँ बाहिर हस्पिटलबाट गऱ्यौँ, हस्पिटलबाट बाहिर बाहिर लग्यौँ नि, त्यसले गर्दाखेरि चाहिँ यो नियम हाम्रोमा त्यहाँ तिम्रो ड्याडीको पालामा चाहिँ गर्न पाएन। तर अब जसको घरमा हुन्छ नि त्यो हाम्रोमा चाहिँ के हुन्छ भने डेड बडीलाई नि गाइज हल्दी अनि तेल लगाइदिनुपर्छ पुरै बडीमा, अनि त्यसपछि मात्रै बाहिर निकाल्नुपर्छ क्या। भन्नाले जहाँ बित्नुभयो नि त्यो बितेको कोठाबाट चाहिँ अनि हल्दी तेल लगाएर त्यहाँबाट चाहिँ अनि आँगनमा ल्याउँछ। अनि त्यहाँपछि अब सबैजनाले त्यो सेतो कपडाहरू चाहिँ माथि यसरी छोपिदिने, अनि त्यसपछि चाहिँ लाने क्या गाइज। हाम्रो माइजू सासू क्या, अस्मिताको माइजू चाहिँ के भन्छ बारम्बार फेल्ट हुने गर्नुहुन्थ्यो क्या। फेल्ट भन्नाले अब त्यस्तो बिछोड, त्यस्तो दुःखद उहाँलाई परेको छ होइन, अनि उहाँले चाहिँ हेर्नु भन्नाले त्यो सहनै सक्नुहुन्न थियो क्या। रुँदा रुँदै रुँदा रुँदै गाइज बिचरा फेल्ट हुनुहुन्थ्यो क्या, बेहोस हुनुहुन्थ्यो। अनि फेरि होसमा आउँथ्यो, पानी छर्किदिन्थ्यो, फेरि होसमा आउँथ्यो। ओह गड भगवान्, म त त्यो माहौल अहिले पनि मलाई याद आउँदाखेरि कस्तो माया लाग्छ क्या गाइज। अनि फेरि उहाँलाई उठाएर सबैजना उठाएर चाहिँ भित्र लान्थ्यो कोठामा, भर्याङमा उहाँ बरन्डा लान्थ्यो। अनि फेरि उहाँ चाहिँ पानी छम्किन्थ्यो, फेरि छम्किने बित्तिकै होसमा आउने बित्तिकै रोएको रोइ, माइजू सासू चाहिँ फेरि रोएको रोइ गर्नुहुन्थ्यो, फेरि रोएको रोइ गर्नुहुन्थ्यो।
अनि फेरि उहाँलाई अब फेरि अब रुने बित्तिकै फेरि उहाँ जानलाई खोज्नुहुन्थ्यो क्या, लासनेरी, डेड बडीनेरी जान्छु कि जान्छु भनेर फेरि उहाँ जाने, अनि फेरि उहाँ गएर फेरि उहाँलाई समातेर रुने, अनि रुएपछि फेरि एकैछिनमा बेहोस हुन्थ्यो क्या बिचरा। अनि जसो तसो गरेर त्यसरी चाहिँ लग्यो गाइस। लग्ने बेलामा पनि मलाई अझै एकचोटि हेर्न दिनु, लास्टचोटि हेर्न दिनु, छुन दिनु, म अब छुन पाउँदिनँ कहिले भनेर कति रुनुभयो, कति कराएर रुनुभयो। अनि उहाँ चाहिँ हाम्रो ससुरा, हाम्रो सासूको माइत क्या, हामी जहाँ गएको थियौँ अस्मिताको मामा घर। अस्मिताको मामा घरको जस्ट 10 मिनटको दुरीमा चाहिँ यो छ क्या गाइस, ठुलो बुढी खोला छ है, ठुलो बुढी खोला छ। त्यहाँ चाहिँ मान्छेहरू डराउने त्यहाँ नै गर्ने गर्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ लानुभयो, त्यहीँ नजिकै लानुभयो। हाम्रो सासू पनि बिरामी हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ जान पाएनौँ। र सासू बिरामी भएको कारणले गर्दाखेरि चाहिँ सासूलाई पनि के भन्नाले डर लाग्यो क्या गाइस, रोको रोइ गर्नुहुन्थ्यो। अनि त्यस्तो मान्छेले के भइदियो भने बिरामी मान्छे, दबाई खाने मान्छेलाई अनि जान त खोज्नुहुन्थ्यो, तर हामीले चाहिँ अस्मिताले चाहिँ मनायो मम्मीलाई, मम्मी नजानु भनेर, तपाईँ यस्तो हुनुहुन्छ, बरु अब 4 दिनको 10 दिनको अनि 13 दिनको काममा चाहिँ छोरीहरू चाहिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अस्मितालाई भन्यो त्यो दिन आउनै पर्छ मम्मी, बरु आज नजानु तपाईँ, यस्तो मान्छे त्यहाँ हेर्न सक्नुहुन्न, तपाईँ रोको रोइ गर्नुहुन्छ भनेर, तपाईँ पनि गल्नुहुन्छ, नरुनु भनेर चाहिँ अनि हामी चाहिँ घर आएको गाइस। त्यहाँ चाहिँ हामी जान पाएनौँ र गएनौँ पनि गाइस, सासूले गर्दाखेरि। प्लस मेरो बच्चा पनि थियो गाइस, त्यो बच्चा लिएर चाहिँ कहाँ घुम्नु यताउति चकचक गर्छ भनेर बच्चा यस्तो उस्तोमा नलाने भनेर चाहिँ बच्चाले लिएन, हामी बच्चालाई लगेर चाहिँ नजाऊँ भनेर गएनौँ पनि। अनि हाम्रो सासू चाहिँ साथीहरू थाहा मैले अघि भनेकै हो सुरुमा कि 3 बहिनी 2 भाइ हुनुहुन्थ्यो। 2 भाइमध्ये अब 2 भाइ नै जानुभयो क्या, 2 भाइमध्ये कोही हुनुहुन्न, अब 3 बहिनी मात्रै हुनुभयो। अब त्यही हो, 3 बहिनीमध्ये पनि अब 2 बहिनीको चाहिँ हस्बेन्ड हुनुहुन्न क्या, मेरो सासूको पनि भयो त्यस्तै, अस्मिताको ड्याडी हुनुहुन्न। अनि अझै अस्मिताको ठुलो मम्मी, मम्मीपट्टिको ठुलो मम्मी, अस्मिताको मम्मीको दिदीको पनि उहाँको पनि बुढा हुनुहुन्न। अनि दुईजनाको चाहिँ छैन क्या गाइज। एकदमै के भन्नु, सासूहरूको दुःखै क्या गाइज, सासूको पनि दुःखै। अनि हाम्रो ठुली सासू अस्मिताको मौसीको क्या गाइज, उहाँको पनि छैन बिचरा, उहाँको पनि दुःखै। अब फेरि अब हाम्रो माइजू सासूसँग पनि यस्तो भयो। अब यही हो कि ससुरा मामा ससुराको आत्माले चाहिँ शान्ति पाओस् गाइज, उहाँको आत्माले चाहिँ शान्ति पाओस् भन्न चाहन्छु। अनि हामी चाहिँ त्यहाँबाट अनि फर्किहाल्यौँ गाइज। सबै कुरा त्यहाँ जे जति हाम्रो काम थियो, जे जति अस्मिताको, मेरो त केही थिएन गाइज, अस्मिताको पनि केही काम थिएन भन्ने, हल्का काम भनेको हाम्रो सासूको थियो। अब भाइ यसरी भइसकेपछि त्यो त्यहाँ अब उहाँले पनि हल्का फुल्का केही गर्नुपर्नेहरू उहाँ गर्नुभयो। अनि त्यसपछि हल्का उहाँलाई अनि मामा ससुराले चाहिँ जलाउन लगिसकेपछि हामी त्यहाँबाट चाहिँ समथिङ आधी घन्टा जति, आधी घन्टा, एक घन्टा, आधी एक घन्टा जति बस्यौँ। अनि त्यसपछि चाहिँ फर्किहाल्यौँ।
घन्टी कहाँ बज्छ?
अब हाम्रो काम भनेको 4 दिनमा लाग्छ क्या गाइस। 4 दिनमा पनि यहाँबाट हामीले केही पुर्याउनु पर्ने हुन्छ, सो त्यो हामीले त्यो गर्नुपर्ने हुन्छ। र दसौँ दिनमा पनि अब हामीले केही गर्नुपर्ने हुन्छ। सो यो दुईवटा काममा चाहिँ मेन हाम्रो भागी हो, मेन हाम्रो काम हो क्या गाइस। मेन हाम्रो जिम्मेवारी भनेको यही 2 दिनमा चाहिँ केही गर्नुपर्छ। 2 दिनमा चाहिँ केही लाग्छ क्या, घरबाट चामल दिनुपर्छ, घरबाट चाहिँ के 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 गर्नुपर्छ। अब त्यो नियम छ गाइस, धेरै नभए नि थोरै भए नि घरबाट चाहिँ पुर्याउनु पर्ने हुन्छ क्या। जुन चाहिँ उहाँ घाटमा क्या गाइस, घाटमा काम लाग्छ क्या त्यो, होइन अस्मिता? बाहुन बाजेहरूले के के गर्नुहुन्छ नि त त्यहाँ। यसमा चाहिँ बाहुन होइन, बाहुनको काम लाग्दैन होला। यो यसमा चाहिँ अर्कै अर्कै बाजे हुन्छ। बाहुन बाजे पनि हुन्छ। हजुर, मङ्गलबार चाहिँ मेन 4 दिनको काम छ गाइस। त्यसपछि आइतबार 10 दिनको काम हुन्छ, अनि बुधबार सायद 13 दिनको काम होइन, अनि त्यसपछि चाहिँ सकिन्छ 13औँ दिनमा सकिएर अनि अर्को दिन पूजा गरेर चाहिँ अनि मात्र हाम्रो यो भोज भतेरहरू, मरेको भोज भतेरहरू सकिन्छ क्या गाइस।
हाम्रोमा चाहिँ के हुन्छ भने मान्छे मऱ्यो भने मात्रै त्यसलाई प्रोग्रामलाई चाहिँ भोज भन्छ क्या। अरू बिहा सादीहरू पार्टी फङ्सनलाई चाहिँ भोज भतेर भन्दैन। हाम्रोमा चाहिँ मेन हाम्रोमा यो भोज भनेको कसलाई भोज भन्ने बित्तिकै हाम्रोमा चाहिँ बुझाउनु पर्दैन क्या गाइस, बुझिहालिन्छ कि भोज भन्ने बित्तिकै मान्छे मरेको छ र उसको काम हुँदैछ भनेरलाई भोज भन्छ क्या। मेन दसौँ दिनको हुनसक्छ, चारौँ दिनको हुनसक्छ, तेह्रौँ दिनको पनि हुनसक्छ। हाम्रो मामा ससुर चाहिँ फेरि निकै भनौँ न एकदम शान्त स्वभावको हुनुहुन्थ्यो क्या गाइस। त्यस्तो झगडालु स्वभाव पनि होइन, त्यस्तो धेरै बोल्ने पनि होइन, एकदम नरम स्वभावको हुनुहुन्थ्यो होइन। अस्मिता, तिमीहरू त सानैदेखि जाँदै थियौ, तिमीहरूलाई थाहा होला। र म पनि गाइस एकचोटि चाहिँ गएको छु, मेरो अस्मिता अनि सासूले लिएर म पनि गएको छु। उहाँ चाहिँ एकदम नरम स्वभावको हुनुहुन्थ्यो, धेरै किचकिच काचकाच बोल्ने होइन, एकदम नरम, धेरै बोल्ने पनि होइन, एकदम नरम स्वभावको हुनुहुन्थ्यो, धेरै मजाकिलो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। पहिला चाहिँ अस्मिताको नानी खसेको होइन, मम्मीपट्टिको हजुरआमा खसेको हो। उहाँ खसेको केही सालमा चाहिँ अस्मिताको मम्मीपट्टिको हजुरबुवा खस्नुभयो। हजुरबुवा खसिसकेपछि त्यसपछि चाहिँ छोराहरू खस्नुभयो क्या। अब अहिले चाहिँ उहाँ अब अस्मिताको माइजू हुनुहुन्छ, अनि माइजूको पनि अस्मिताको माइजूको पनि 3वटा छोरा हुनुहुन्छ। अब केही छैन अस्मिता माइजू, अस्मिता उहाँ माइत जानलाई केही छैन। अस्मितालाई मामा घरमा छ नि त मान्छे, मामा नभए पनि माइजूहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, भाउजू छ होइन। तर मामा घर जे घर पनि सानैमा मनपर्छ क्या, राम्रो लाग्छ क्या। ठुलो भइसकेपछि जसलाई पनि अब जसलाई त थाहा भएन गाइस होइन, मलाई पनि मामा घर चाहिँ सानोमै मन पर्थ्यो क्या। किनभने मेरो पनि मामा घरमा चाहिँ मेरो मामाको छोरीहरू हुन्थ्यो, छोराहरू चाहिँ त्यतिखेर सबै सानो हुँदाखेरि चाहिँ जाँदाखेरि रमाइलो लाग्थ्यो क्या। अब त ठुलो हुँदै गएँ, आफ्नो जिम्मेवारी आउँदै जान्छ, दिदीहरूको पनि बिहे भइसक्यो, अनि भाइको पनि बिहे भइसक्यो, मामाको छोराहरूको। त्यसले गर्दाखेरि चाहिँ अब त्यो माहौल रहेन क्या गाइस, त्यो मजाक गर्ने खेल्ने कुद्ने माहौल हुँदैन नि त। त्यसले गर्दाखेरि पनि मामा घर चाहिँ सानोमै मनपर्छ क्या, ठुलो भइसकेपछि खल्लो लाग्छ क्या, त्यस्तो हुँदैन गइयो हल्का। अब त मेरो भन्छु भने म मामा घर गयो भने त्यही हो, बढीमा भनेको दिउँसो गयो भने 4-5 घन्टा बस्यो कि 2-4-5 घन्टा पनि धेरै भयो, 3-4 घन्टा बस्यो, त्यहाँबाट घर आयो। फेरि हामी गाइस हिजो त्यहीँ बिहा खान गएको थियौँ क्या, अस्मिताको माइजू घरको छेउमै बिहा पनि थियो, 5-10 घर छोराएर चाहिँ बिहे थियो, त्यहाँ बिहे खान पनि गयौँ हामी होइन। फेरि हिजो हामी मामालाई भेटेको भए हेर्न पाउँथ्यो अस्मिताले जिउँदोमा, हो कि होइन भन त। बिहे खान गयौँ, बिहे खान गइसकेपछि अब मामा घर पनि गयौँ गाइस, हामी चाहिँ उहाँको गेटसम्म पुग्यौँ अस्मिताको मामा घरको, तर गेट चाहिँ लागेको थियो होइन, ढोका लागेको थियो। अनि त्यसले गर्दाखेरि अस्मिताले के भन्यो कि माइजू पनि बिहे घरमै हुनुहुन्छ होला, घरमा सायद कोही हुनुहुन्न होला, फर्क्यौँ भनेर, किनभने रात पनि परेको थियो, 8 बजिसकेको थियो। प्लस अब बच्चा हामी सानो बच्चा लिएर बाबुलाई लिएर पनि गएको थियो क्या गाइस, चिसोमा बच्चा लिएर चाहिँ ढिलो हुन्छ, बरु घर फर्क्यौँ भनेर हामी त्यहाँबाट घर फर्केको हो क्या। यदि हामी त्यहाँ हिजो यदि अस्मिता भित्र छिरेको भए नि मामालाई जिउँदोमा हेर्न पाउँथ्यो, होइन हो कि होइन? तर यसले चाहिँ अब भनौँ ए ढोका लगाएको छ होस् विजय छोडिदियो भनेर, रात परेको छ, मामाहरू पनि सुत्नुभयो कि के, माइजू त बिहे घरमै हुनुहुन्छ भनेर अनि त्यहाँबाट फर्केको हो गाइस। तिमीले नहेरेको कति भयो भन त मामालाई? पोहोर त पोहोर यसपालि यो भदौ सिजनमा गएको हो कि नि हामी?
वैशाख।
वैशाखमा हो? ए भनेपछि ठ्याक वैशाखमा गएको थियौ तिमी? ए भनेपछि 1 वर्ष हुन आँट्यो, एक वर्ष पहिले हेरेको थियो मामालाई, बिचमा काहीँ पनि गइएन, अस्मिता गएन, त्यसले गर्दाखेरि अस्मिता चाहिँ हेर्न पाएन। म पनि बिचमा, म चाहिँ बिचमा गएको थिएँ, म हामी सँगै गएको हो नि के अँ सँगै त गएको हो नि, मेरो पनि मैले पनि हेरेको 1 वर्षै भएको थियो उहाँलाई। ओके, अब जे हुनु त्यो भइगयो होइन। अब हाम्रो सासूहरूको नसिबमा यस्तै छ, हाम्रो नसिबमा यस्तै छ गाइस कि के भन्नु गाइस होइन। एउटा नराम्रो खबर आउँछ, एउटा नराम्रो खबरपछि अलिक राम्रो हुन्छ, फेरि अर्को नराम्रो खबर आइदिन्छ। अब अहिले हाम्रो जीवन भन्नुहुन्छ भने यस्तै छ गाइस। बिचरा बिहान हामीलाई फोन आएको थियो, हामी त म त सकै भयो गाइस, यस्तो यस्तो भयो भनेर, यस्तो राम्रो मान्छे फिट मान्छेलाई के भयो अचानक भनेर होइन। अस्मिताले पनि सुनाइदिए बिहानै मम्मीलाई, बिचरा मम्मी बिहानदेखि रोको रोइ रोको रोइ, उहाँ पनि गएर धेरै रुनुभयो। अनि बल्ल अहिले चाहिँ ठिक हुनुहुन्छ, अहिले चाहिँ अलिक बाख्रा साख्राहरू आफ्नो कामहरू यता गर्दै हुनुहुन्छ। अलिक अहिले मुड चाहिँ अलिक त्यतातिर चाहिँ छैन, अलिक ध्यान चाहिँ अलिक डाइभर्ट भएको छ गाइस कामतिर सासूको अहिले क्या।
बिचरा नभए त एकहोरो सोचिरहनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, रुइराख्नुहुन्थ्यो क्या। यस्तो हुन्छ नि त गाइस, अब सहारा, माइतको सहारा भनेकै अब अलिक हुन्छ नि त, दादा छ भनेर, दाइ छ भनेर हुन्छ क्या गाइस। अब भाउजू भए पनि, मेरो सासूको भाउजू भए पनि अब भाइ बहिनीको रिस्ता त अलगै हुन्छ नि त साथीहरू, रिलेसन बेग्लै हुन्छ क्या। अब एकदम मेरो सासूको हस्बेन्ड छैन, त्यहाँ माथि अब अहिले दाइ पनि खस्नुभयो, त्यसले गर्दाखेरि चाहिँ अलिक आफै फिल हुन्छ क्या गाइज, भनौँ न कमजोर फिल हुन्छ होला सासूलाई। ल गाइज यस्तै भयो, अब सबै कुरा भयो। अब हामी जाने भनेको अब 4 दिनको काममा, अब अस्मिता जान्छ कि जाँदैन थाहा भएन, तर म चाहिँ अब जाने भनेको अब भन्दैछु 4 दिनको काममा, नभए 4 दिनको काममा नभ्याए पनि 10 दिनको काममा त गाइज जानै पर्छ होइन अस्मिता, 10 दिनको काममा त जानै पर्छ। अनि सो गाइज अब चाहिँ आजको भ्लगलाई यहीँ राखौँ। माहौल एकदमै सेन्सिटिभ छ र टेन्स माहौल पनि छ अहिले एकदमै। अब सासू भनेपछि अब टाइम टाइममा रुइराख्नु भएको छ दाइलाई सम्झेर, आफ्नो दाइलाई सम्झेर, सानैदेखि हुर्केको बाल्यकालको सबै उहाँसँगै सबै कुरा हुन्छ नि सेयर गरेको दाइ छ भनेर चाहिँ अब एउटै दाइ फेरि खस्नुभयो भनेर चाहिँ त्यो दुःख छ सासूलाई। सो अब सासू चाहिँ टाइम टाइममा रुनुहुन्छ। सो र हाम्रो भ्यालेन्टाइन डे गाइज यस्तै भयो। भ्यालेन्टाइन डे मनाउने प्लान पनि थियो गाइज, हल्का रमाइलो गरौँ भनेर, बाहिर नगए पनि घरमै केही गरौँ भनेको सोचेको थियौँ गाइज, केक सेक काटौँ अनि घरमै सेलिब्रेसन गरौँ भनेको सोचेको थियो गाइज। तर हाम्रो के भन्नु खुसीको मोमेन्ट हुन्छ नि गाइज हाम्रो, त्यो हाम्रो आउँदैन क्या, आए पनि एकदम सर्ट टाइमको लागि हुन्छ क्या। सो अहिले अब केही हुँदैन गाइज, अब जुन सोचेको थियो भ्यालेन्टाइन डे मनाउनुपर्छ त्यो पनि भएन गाइज। हाम्रो भ्यालेन्टाइन डे पनि अब यस्तै भयो, झुटो पऱ्यो यसपालि। So guys like comment subscribe गर्न नबिर्सिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। ओके साथीहरू, बाई।